यहीँभित्रको टोल सुधार समिति भनौँ न, अब त्यो त्यही त उची भएको छैन, हाम्रो दर्ता चाहिँ भएको छैन।
अँ अँ अँ
अब भनौँ यसो अगाडि बढेर उ गर्दाखेरि मैले गइरहेको छु। अब व्यापार बिजनेस त यस्तै हो, हेर्नुहोस् यो के व्यापार बिजनेस चल्छ यहाँ।
सुरुदेखि होइन।
यहाँ बाटो यस्तो छ, आयो मान्छे एकजना मोटरसाइकल लिएर आयो भने त्यो घर नपुग्ला खालको बाटो छ, के मोटरसाइकल भन्नु। 10 वर्षमा केही परिवर्तन भएको छैन। यहाँ हामी जस्तो आएको थियौँ, यो हिलोमै बाटो गरेर आएको थियौँ, यहाँ यस्ताका यस्तै छ। 10 वर्षसम्म कुनै केही परिवर्तन भएको छैन। पानी चाहिँ तपाईँको योभन्दा माथिल्लो बस्तीबाट चाहिँ अब ढल हाल्दै आए, अब ढलको पानी सेप्टिक ट्याङ्की नहाले पनि भाँडा धोएको अब उसको पानीहरू चाहिँ अब यो नुहाइ धुवाइ गरेको पानीहरू यता पठाउँदै गऱ्यो, यसको निकास भएन कि कुरामा मात्रै सीमित भयो कि बन्ने भयो भने त यत्रो जमिनहरू धेरै ठुलो एरिया हो, बन्नुपर्ने हो। तर यो राजनीतिक कुराहरू मात्रै जुन पनि अब परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, अब एउटा गयो अर्को आउँछ, यो गर्यो, उही कुरामा मात्रै सीमित भयो। यहाँ समस्या त सबै कुरो छ नि, खानेपानी छैन यहाँ, तपाईँको बिजुलीको अब यो पोलहरू यतातिर बाटोतिर जताभावी छन्, यो अब यो भएको छैन, सडक नबनेपछि अब यो कुरो पनि उ भएको छैन। काठमाडौँ पनि अब कागेश्वरी मनाएर नगरपालिका, त्यसमाथि यो नगरपालिकाको पनि मेन केन्द्र भएको चाहिँ 5 नम्बर वडा, त्यही माथि पनि यो चाहिँ पेप्सी कोला बर्माखेल यताको हाइवे, यसलाई हाइवे भनेको छ, यो एम्बुलेन्स आउँदैन,
यसलाई हाइवे भनेको छ। कति किलोमिटरको यो? अँ,
त्यो होइन।
कति किलोमिटर छ यो?
यो 4.5 किलोमिटर तपाईँको पेप्सी कोला उयो मूलपानीदेखि बर्माखेलसम्मको 4.5 किलोमिटर, यो साढे किलोमिटर 6 वर्षसम्म यो बाटो बन्दैन भने अब कस्तो खालको चाहिँ नीति होला त?
त्यसमा
यहाँ सडकको समस्या छ, खानेपानीको समस्या छ, बत्तीको समस्या छ, सबै कुराको केहीको पनि यहाँ हामीलाई सुविधा छैन। गर्छौँ भन्छन्, आउँछन् भोट माग्ने बेलामा। यहाँ भोटर म यहीँको हो, फेरि यहीँ भइसकेको छ है, मेरो परिवारको भोटर यहीँ छ, मेरो यहीँ भोटर भएर भोट माग्ने अस्ति पनि आएँ मैले भने मेरो पनि ठाडो बाटो त्यस्तै बिग्रेर बसेको छ है, मेरो घर जाने बाटो ऊ यहाँबाट पस्नुपर्छ। हेर्नुहोस्, भोट माग्न आइरहन्छन्।
ए, भोट माग्न आएको थिएँ
चुनावमा आयो, उसको चुनावमा ल म बनाइदिनु तुरुन्तै भने, स्थानीय चुनावमा आए तुरुन्तै बनाएर भने ल भनेको मान्छेलाई भोट दियो, जिताइयो, एकछिनलाई जिते गए।
स्थानीय चुनावमा?
गएपछि हामीलाई भुसुन जति गर्छन् हजुर, चिन्दैन। मैले हिजो हामीलाई पनि भने त्यही कुरो भुसुन एउटा केही भनेदेखि हामी त यहीँको बासिन्दा, यहीँको भोटर भएपछि एउटा दुःख बिराम त हेर्न पऱ्यो नि त। हामीले के मागेको छ? हामीले खाना पैसा मागेको छैन हजुर, हामीलाई यो बाटोहरू राम्रो हुनु पऱ्यो, खानेपानी चाहियो हामीलाई होइन। अब यो बत्ती हामीले पोल किनेर हालेको छ, आफूले किनेर हालेको छ पोल। हेर्नुहोस्, मैले आफू आफू किनेर चाहिँ कति 33,000 खर्च गरेर पोल र तार हालेको, त्यो सरकारले दिनुपर्ने बेहोर्नु पर्ने हो कि होइन, त्यो पनि छैन। हेर्नुहोस्, भोट माग्न आयो त्योभन्दा पछाडि आजसम्म त्यो मान्छे हामीले देखाएको छैन, अनुहार देखाएको छैन।
के छ त्यहाँ आजसम्म देखिएको छैन। यो गाउँको चाहिँ विकास गर्छु भनेर
फोटोमा देखेको, उसमा देखेको, युट्युबमा देखेको अलग, त्यो मान्छे यहाँ आएर यस्तो रहेछ, तपाईँहरूलाई के गर्नुपर्छ गर्छ, अह त्यो मान्छेले यो हामीलाई केही कुरो पनि मद्दत केही पनि भएन। भोट हालेर जितेर गयो, हो यो माधव नेपाल भने बाहुन छोरो केही गर्ला भन्ने हिसाबले हामीले पनि भोट दियौँ नि, हो कि होइन। तर हामीलाई उसले जितेर गएपछि सुनवाई नै गरेन। देख्दा 150 वटा देखाएर हाल्छु, मेरो यो बाटो पहिला बनाऊ त, देखाएर बाहिर छाप लाएर हान्छु पनि, मैले यो पनि भनेको छु। 150जना मेरो आफ्नो नख नाता, मलाई त्यति बाटो गराइ मेरो हुनु पऱ्यो यो भोट हाल्नुभन्दा अगाडि। ल जसले गरिदिन्छ म त्यही व्यक्तिलाई भोट दिन्छु। ल ल मलाई खाना चाहिएको छैन, मलाई खाना छ प्रशस्त, त्यो किनभने सार्वजनिक काम भएको हुनाले गर्नुपर्ने सार्वजनिक नै हो नि।
ए
मेरो माग अस्ति चुनाव पनि माग यही हो, अहिले चुनाव पनि माग यही छ हजुर, मेरो अरू छैन। यहाँ ढुङ्गे धारा छ, हामी ढुङ्गे धारा पानी खान्छौँ मजासँग, जस्तो गाउँघरमा त्यस्तै गरी पानी बोकेर खान्छौँ।
अब घरको आफ्नो आफ्नो घरमा उहरू छ, पानीको अनि बाटोको सबभन्दा समस्या भनेको बाटोको हो।
समस्या सबै कुराको बाटो र बिजुलीको समस्या।
चुनाव आउन्जेल नेता वैद्यहरू एउटा जागिर खाउँ, रोजगारी केही गरौँ भन्यो भने नेपालमा केही छैन, महँगी यस्तो छ, समस्या छ नि बाबु सबै। अब यहाँका मान्छे बाटो नबनाउँदा पनि बाटो बनाएन, धुलो उड्यो, अवरोध गरेको छ, बाटो बन्द गऱ्यौँ हामी पनि निस्केर। अब बाटो बन्द गऱ्यो, एक इन्ची जग्गा मिचिन नहुने, एक इन्ची जग्गा छोडिन नहुने, डोजर आए ढुङ्गा र मुढा गर्ने। अब बाहिरी मान्छेलाई त हामीलाई यहाँको बासिन्दाहरूको जग्गा कति छ के छ त सबै यथार्थ त हामीलाई के थाहा छ र? एउटा भोटको अधिकार हो, दिन्छौँ, भोलि के गर्नुपर्ने हो, हामीले गर्नुपर्ने कर्तव्यहरू भनेर त कुन चाहिँ नेताले चाहिँ अघि सरेर गरेको छ र? यही हिलोमा सर दिनको अहिले बर्खामा दिनको 8-10 जना यहाँ घाइते भइरहेका हुन्छन्। कोहीको दाँत फुक्लिया छ, कोहीको हात भाँचिया छ, कोहीको टाउको फुट्या छ, चिप्लो भएको छ, उ गरेको छ, धुलो उडेको छ। यहाँ कसले चाहिँ यो समस्याको समाधान गर्दैछ त? कोही त?
त्यही हो, अब घर बनाउन पाइएको छैन।
अँ,
कति 5 वर्ष भइसक्यो किनेको।
तपाईँले किनेको?
हजुर।
अँ अँ,
अनि ठुलो समस्या अब त्यही हो, अब बर्खामा यहाँ हिँड्न सकिँदैन।
के भनेको किन?
अब त्यही त हो नि, के अब मेनतिर त बाटो छैन भने यहाँ त कहाँबाट हुन्थ्यो र।
अँ।
त्यही हो समस्या चाहिँ।
घर चाहिँ बनाउन किन नदिएको अरे अहिले?
त्यही स्मार्ट सिटी भएरै नक्सा दिएको छैन।
ए, नक्सा दिएको छैन? ए,
त्यही नक्सा नभएरै बनाउनु नसकेको, नत्र त बनाउने भनेर किने हो।
नक्सा भएपछि चाहिँ यो बनाउन मात्रै मिल्छ अरे, नक्सा दिएपछि मात्रै।
हजुर, स्मार्ट सिटी पनि सकियो भने सुने हो, सुन्न चाहिँ खोइ त्यसो भने सुने हो।
यता सकियो भने अब नहुने? ए, भनेपछि अन्यल रहेछ, के गर्ने भन्ने।
अँ।
सडक पनि यताको अलि बिग्रेको रहेछ होइन?
सडक त अब थुप्रै वर्ष भइसक्यो, अहिलेसम्म पिच गरेको छैन।